साथीहरू, आज चाहिँ म फेब्रुअरी 16 को 11 बजेको सिफ्टको अनि फेब्रुअरी 15 को लास्ट सिफ्टको है 4 बजेको दुई दिनको क्वेसन लिएर आएको छु। मैले फेब्रुअरी 15 को त फर्स्ट सिफ्ट र सेकेन्ड थर्डको लगभग तीनवटाको त आइसकेको छ, अनि लास्टको चाहिँ बाँकी थियो। यो आइसक्यो है, यो पनि भेटाएँ। एकदम दामी छ क्वेसनहरू है। फेब्रुअरी 15 को लास्ट सिफ्टमा चाहिँ आठवटा मिच्छु लागेको छ है, आठवटा। आठवटा आउनु भनेको not a joke है, रियल हो। फेरि फेब्रुअरी 16 मा चाहिँ यस्तो खतरा फिग्यो ग्रामर दिएछ कि साथीहरू, एकदम एडभान्सको दिएछ कि दनी, हेत्तनी, नुन्दे अनि उम्यन, यो तीनवटाको अर्थ नेपालीमा एकोले लाग्छ, एकै खालको। दनी पनि एकोले, हेन्नुन्दे एकोले, नुन्दे एकोले अनि उम्यन यो भने। भिनखाने चाहिँ यस्तो आएछ के, 환전을 위해 전화를 डट डट 할인 주라고 하셨어요 भनेर आएको थियो अरे के। एक्सचेन्जको लागि चाहिँ फोन चाहिँ गरेको थिएँ, एन्सर चाहिँ हेन्नुन्दे रहेछ, डिस्काउन्ट चाहिँ गरिदिनु भयो भनेर आएको रहेछ भिनखानेमा। अनि मिच्छुल चाहिँ दुईटा आएछ, नुन्दे लागेको एउटा, अर्को नउन्दे लागेको दुईटा आएछ मिच्छुल। अनि पाँचवटा पिक्चर आएछ, हेर्नु अब पिक्चर। एउटा पिक्चर चाहिँ यो ड्रिलको आएछ है, फेरि यो छागाम्गी भन्छ, यो फेरि रक ड्रिल हो है, यो पनि याद गर्नु होला, यो त्यो बक्सवालामा आइसकेको छ। अर्को पिक्चरमा सादरीको आएछ, फेरि यो फिसाङ माङ्छी भन्छ, यो माङ्छीको मात्रै आइसकेको छ। मैले फेरि पनि भने सर्च गरेर हेर्नु होला, यो मैले अस्ति नै देखाएको हो मेनुमा आएको पिक्चरहरू। अनि यो थालछुल सादरी भनेको पनि आएछ, यो भर्याङबाट आकस्मिक रूपमा निस्किने झ्याल। फिसाङरुको त लङ क्वेसनमा पनि आएको छ, लङ क्वेसनमा। अनि अर्को पिक्चरमा चाहिँ 조리를 하고 있습니다 भनेर आएको थियो अरे, खाना पकाइरहेको, त्यसलाई नै भन्छ 음식을 만들다 पनि, यो मान्छेले चाहिँ बनाएको हुन्छ। फेरि यहाँ हेर्नु, 밥을 하다 र 밥을 짓다 भनेको चाहिँ भात पकाउनु हुन्छ। यो चाहिँ कुकरमा यसरी आगो लागिरहेको हुन्छ, यो चाहिँ यस्तो हुन्छ, यसमा पनि विचार गर्नु है। 밥을 만들다 कहिले पनि हुँदैन, 밥을 하다 र 짓다 हुन्छ। फेरि 음식을 짓다 र 하다 कहिले हुँदैन, 음식을 만들다 हुन्छ। यो मिनिङ पनि एकदम क्लियर गरेर पढ्नु होला, मैले अहिले भनिदिइहालेँ, किनभने कोरियाले यस्तै हो, सानो सानो कुरामै झुक्काउने हो। अब यो हामीलाई नआउने हो त, तर छुट्याएर चाहिँ पढ्नु सक्नु पर्यो नि त। अर्को पिक्चरमा यो आएछ के, हिँडडुल नगर्नुहोस् भनेर आएको थियो अरे। यो हिँडडुल नगर्नुहोस्को चाहिँ मिनिङ तीनवटा हुन्छ। एउटा फोहेङगुम्जी पनि हुन्छ, हिँडडुल गर्न निषेध, अर्को थोङहेङगुम्जी पनि हुन्छ, हिँडडुल गर्न निषेध, अर्को 지나가지 마세요 पनि हुन्छ, कटेर नजानुहोस्। यो तीनवटा आएको रहेछ। यो तीनवटा मिनिङ मध्ये एउटा कुन आयो, तर आउनु चाहिँ यही तिनैवटा मिनिङमा एउटा आयो। हेर्नु है, यो 휴대용 भन्छ, पोर्टेबल है, हाते ग्राइन्डर, एकदम इम्पोर्टेन्ट, यो पनि अस्ति आइसकेको छ। भिनखानेमा गहिरो गरी खन्ने उखेल्ने बेला चाहिँ हातले डट डट अनि होमीले चाहिँ प्रयोग गर्नुपर्छ भनेको थियो अरे। अनि एन्सरमा चाहिँ ठ्याक्कै 뽑지 말고, हातले चाहिँ नउखेलेर होमीले चाहिँ प्रयोग गरेर उखेल्नुपर्छ भनेर थियो अरे। 반대말मा यहाँ के आएछ हेर्नु, अब म बुकबाट देखाउँछु। फेब्रुअरी 15 मा के आएको थियो? 편지를 보내다 भनेर आएको थियो। मैले जो जसले हेर्नुभयो, मैले यहीँ लेखेर देखाइदिएको, 보내다 भनेर पठाएको थियो है, चिठी पठाउनु भनेर पिक्चर आएको थियो। फेरि यहीँको आएछ, हेर्नु ल, 우표를 붙이다को 반대말 떼다 हुन्छ है, पहिला पनि आएको थियो भनेर अगाडिको भिडियोमा निहालेर हेर्नु भएको छ भने मैले भनेको छु, यही 반대말 आएछ। ल हेर्नु, मैले लेख्नु पर्यो त, यहाँ देखाउनु मात्र पर्यो। 붙이다को 떼다 भनेर उक्काउनु आएको रहेछ। अनि मैले यो पनि जानकारी गराउँछु कि एकदम इम्पोर्टेन्ट छ, 보내는 사람 र 발신인 भनेको 비슷한 हो, एकदम इम्पोर्टेन्ट है। 송부 पनि हुन्छ, पठाउने व्यक्तिलाई भन्छ 발신인 पनि, 송부 पनि भन्छ। फेरि ठ्याक्कै यसको 반대말 यहीँनिर छ। 받는 사람 र 수취인 अथवा 수신인 भन्छ। यो तीनवटा याद गर्नु होला, यो फिक्स आउँछ। 받는 사람, 수취인 र 수신인 भन्छ। 23 च्याप्टरमा गएर हेर्नु होला। फेरि हेर्नु है, म्यानुफ्याक्चरमा चाहिँ मास्टर कीलाई चाहिँ 대다, छुवाउनुको 반대말 떼다 भनेर आएको थियो। यो पनि हेक्का रहोस्, त्यतिखेर पनि मैले भनेको छु अगाडि पनि। यो 51 च्याप्टरमा गएर हेर्नु होला। अनि लोकेसनवाला चाहिँ चारवटा दिएछ, दुईटा चाहिँ यो टाइपको, फलाना ठाउँदेखि फलाना ठाउँसम्म चाहिँ यति समय लाग्छ भनेर सेम क्वेसन दुईटा आएको रहेछ। फेरि यस्तो घरवाला दिएर कफी सोप चाहिँ कहाँ छ भनेर दिएको थियो अरे। यो टाइपको दुईटा क्वेसन आएछ। यहाँ चाहिँ मेक्चु छिप छ होइन, त्यहाँ चाहिँ कफी सोप थियो अरे। यो टाइपको घरैवालामा, यही घरमै। ल साथी हो, फेब्रुअरी 16 को 11 बजे सिफ्टको चाहिँ यो क्वेसन हो। अब फेरि म फेब्रुअरी 15 को लास्ट सिफ्टको म 4 बजेको इक्जामको देखाउन गइरहेको छु, हेर्नु है त। झन् यहाँ खतरा छ क्वेसन, आठ आठवटा मिच्छुल आएको छ, हेर्नु त। 1 नम्बरको पिक्चरमा चाहिँ माछा पोलिरहेको थियो अरे, खुप्ता भन्छ पोल्नुलाई। अनि फेरि यो फोक्ता भुटिरहेको छ, यो थुइगिदा, एकदम यिनीहरू पनि इम्पोर्टेन्ट छ। यो चाहिँ न्यू बुकको 19 च्याप्टरमा गएर हेर्नु होला हैन। फेरि ख्वान्गे इन्नुनमा यसरी आउँछ के, काक्ता सल्दा कुरिथा भनेर आउँछ, अनि एन्सर ठ्याक्कै छुरीबब भनेर आउँछ। यो मेनुमा आइसकेको छ यसरी ख्वान्गे इन्नुनमा। फेरि यहाँ हेर्नु, याछे है, याछे र छेसो फिसुथान हो, यो पनि एकदम इम्पोर्टेन्ट छ। अनि सिङसिङ हादाको र सिन्सन हादाको ताजाको पनि फिसुथान आइसकेको छ, एकदम यो विचार गर्नुहोला। अनि ग्रामरमा चाहिँ निक्का उनिक्का लागेर आएछ के, एकोले भन्ने लाग्छ नेपालीमा उर्था। अनि फेरि मिच्छुलमा चाहिँ अस र आस, अस र आस लागेर एउटा आएको थियो अरे। अनि आठवटा मिच्छुल आएछ है। अनि अर्को फिनखाने चाहिँ यस्तो आएछ के, 영화를 보면서 한국어를 공부합니다 भनेको रहेछ। म्यन्स उमेन्स लागेर मुभी हेर्दै कोरियन भाषा चाहिँ अध्ययन गर्छु भनेको रहेछ। अनि अर्को चाहिँ यो टाइपको लोकेसन दिएर नि 여기는 어디입니까 भनेर क्वेसन आएको रहेछ। अनि फेरि यस्तै क्वेसन फेरि यहाँ हेर्नु है, रियान 씨가 무슨 회사를 일을 합니까 भनेको थियो अरे। रियानजीले चाहिँ कुन कम्पनीमा चाहिँ काम गर्छ भनेको थियो अरे, यस्तैमै दिएको रहेछ। अउई चाहिँ दुईटा आएछ, यो छप्सी छौल भयो है। अनि अर्को वानफुङ्गीको आएको छ दुईटाको। अनि 21 को लिसनिङमा नारा भनेर आएको थियो अरे। त्यसपछिबाट लिसनिङको पिक्चरमा चाहिँ नासामोतको एउटा, अनि 45,000 वानको एउटा पिक्चर त्यो 37मा। अनि यस्तो पिक्चर थियो अरे के, यस्तो पिक्चर, तर मान्छे चाहिँ थिएन रे। यहाँनिर सानो सानो टिक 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 दागवाला थियो अरे, अनि चन्द्रमा देखाइरहेको थियो अरे। एन्सर त पत्ता लगाइहाल्नु भयो। फेरि हेर्नु है, यो न्यू बुकको 6 च्याप्टरमा गएर हेर्नु है, सेब्याक भनेको एका बिहानैको यस्तो हुन्छ पिक्चर। फेरि यहाँनिर फाम रातिको चाहिँ यस्तो हुन्छ, चन्द्रमाहरू हुन्छ, नातको दिउँसोको यस्तो हुन्छ। यो यस्तो पनि याद गरिराख्नु होला, कहिलेकाहीँ आउँछ। सेब्याकको त आइसकेको छ र मैले यहाँ देखाएको हो। तपाईँहरू धेरै झुक्किने पिक्चर है। छिमुल फुल्दा भनेको यो खोल्नु है, बक्सा खोल्नु। फेरि छिमुल साता भनेको प्याकिङ गर्नु। यहाँनिर पिक्चर कस्तो छ हेर्नु। अनि अर्कोमा के आएको छ पिक्चरमा, 쓰레기를 줍고 있습니다 भनेको रहेछ। फोहोर चाहिँ टिपिरहेको छु भनेको रहेछ। अनि तपाईँहरू एकदम झुक्किन सक्ने अर्को पिक्चर देखाउँदैछु। थाम्दा भनेको भर्नु। यहाँ के देखिराख्नु भएको छ? प्लेट देखिराख्नु भएको छ नि। तर यहाँ हेर्नु अब के भनेको छ यहाँनिर, खुरुसे फान्सानुल थाम्गो भनिरहेको छ है। यहाँ हेर्नु, खुरुसे फान्सानुल थाम्गो, यो खुरुत हो त, बटुको हो त, तर इक्जाममा यस्तो पनि आउन सक्छ है, एकदम केयर गर्नु होला। 32 च्याप्टरमा जानुभयो भने ठ्याक्कै भेट्नुहुन्छ। यो त हामीले यसलाई त के भनेर पढ्छौँ, छप्सी भन्छौँ नि त, छप्सी प्लेट भनेर होइन। तर यहीँ बुकमै देखिएको छ खुरुसे फान्सानुल थाम्गो थामायो भनेको छ है। यसलाई कहिलेकाहीँ विचार गर्नुहोला। ल साथी हो, क्वेसन यति हो है, फेब्रुअरी 16 र फेब्रुअरी 15 को लास्ट सिफ्टको। अब फेरि छिट्टै अर्को क्वेसनसँग भेटौँला है। मेनुमा आएको क्वेसन एकदम धेरै प्र्याक्टिस गर्नु है, मेनुमा आएको। यो भिडियोसँग त मैले 69वटा इक्जाममा आएको दिनको मात्रै भिडियो लगाइदिएको छु। 69वटा भिडियो तपाईँले हेर्नुभयो भने नि तपाईँलाई त्यहाँबाट कम्तीमा पनि 12-15वटा पर्छ। साँच्ची भनेको मैले, गफ लगाएको होइन, तर 69वटै भिडियो हेर्नु पर्यो है। अगाडिको मैले त्यो अन्य क्वेसन ब्याङ्कको जस्तो देखाइदिएको होइन त, यो त इक्जाममा रियल आएको, साथीहरूकैबाट मुखबाट सुनेको, मैले खोजी खोजी देखाएको हो है, not a joke.